आज 27 तारिक जनवरी है, हरसिङ कम्युनिटी हलमा हामीले लेबुङ भेली समष्टि गठन गर्ने एउटा कार्यक्रम राखेको थियौँ र कार्यक्रम गठन गर्दाखेरि चाहिँ हामीले सम्पूर्ण शाखा प्रशाखा लेबुङ भेलीमा पर्ने जति पनि छ सबैलाई नै निम्ताएको थियौँ। सबै नै उपस्थित भइदिएर हामीले ठिक समय निर्धारित अनुसार नै सबैजना उपस्थित भइदियो। उपस्थित भए पश्चात हामीले शाखा गठन गर्दाखेरि चाहिँ निम्नलिखित स्थानहरूमा चयन गरेको जति पनि यहाँ नामहरू छ र यो नामावली चाहिँ यस प्रकारको छ। लेबुङ भेली समष्टिका सभापति श्रीमान राजु सुब्बाज्यूलाई नै चयन गरियो। त्यसरी नै उपसभापतिको रूपमा हामीले फुपसिरिङ शाखाबाट श्रीमान मनेन तामाङज्यू अनि मूल सचिव एकदमै जरुरी, यो हाम्रो पिलरै हो हाम्रो पार्टीको लागि है, र मूल सचिव चाहिँ हामीले सरोज तामाङ पान्दम शाखाबाट र त्यसरी नै सहसचिवको रूपमा अमित छेत्री हरसिङ छेत्रीगाउँबाट र त्यसरी नै तपाईँको खजान्चीमा एसबी गुरुङज्यू लगायत तपाईँको शरण थापा उहाँको सहयोगी र यस्तै प्रकारले यो मुख्य कार्यकारिणीको रूपमा हामीले निम्नलिखित नाम यस्तो प्रकारले चयन गरेको छौँ, जसमा मनिष तामाङ हाम्रो बसिहालेको छ है, धीरेन गुरुङ, राकेश गुरुङ, सहित तामाङ, एसबी मुखिया, रवि छेत्री, पृथ्वीनारायण, सुधीर तामाङ, अभिमन्यु सुब्बा र लगायत अन्य 20 जना मेम्बरहरू लिएर यो कमिटीमा चयन गरेर आजको सभालाई पूर्ण रूपले हामीले यस सभालाई सफल बनाउनमा, सफलीभूत बनाउन सक्यौँ। र आगामी दिनमा फेरि पनि जीएनएलएफको यस्तै कतिवटा कार्यक्रमहरू यो हलमा हामीले गर्ने एउटा विचार राखेको छौँ र चयन भएको जति पनि कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले भोलिको दिनमा गएर आफ्नो शाखा शाखामा गएर जीएनएलएफ पार्टीलाई फस्टाउने एउटा उहाँहरूलाई सुझाव पनि हामीले राखेको छौँ। र अन्तमा राजु सुब्बाज्यूले सभालाई सम्बोधन गर्दै उपस्थित जति पनि गोरामुमो परिवारहरू शाखा प्रशाखाबाट पाल्नुभएको थियो उहाँहरूलाई धन्यवाद दिँदै आगामी दिनमा गोरामुमोमा जति पनि कार्यक्रमहरू हुन्छ त्यस कार्यक्रमलाई अझै बढोत्तरी दिएर यस कार्यक्रमलाई अझै अघि बढाउने सबैको सहमति लिएर फेरि पनि गर्नुपर्ने कतिवटा कार्यहरू गर्नुपर्छ भन्ने उहाँले सल्लाह दिएर आजको यस सभालाई यसरी नै उहाँले अन्तमा बर्खास्त गरिदिनु भयो।
प्रतिनिधिगणहरूप्रति म पाङदेन शाखाको सचिवद्वारा तपाईंहरूलाई गोर्खे अभिनन्दन साथै आन्तरिक हृदयबाट तपाईंहरूलाई नमन गर्दै आजको सभा सुरु गर्न लागिरहेका छौँ। र सभा सुरु गर्नुभन्दा पहिला भुल्नु हुँदैन र त्यही नियम मुताबिक हाम्रा श्रीमान श्री सुभाष घिसिङज्यू, उहाँको तस्बिर